जय श्रीमन्नारायण। आज म भिन्नै प्रसङ्गमा गएको छु। आमालाई सम्झेर, आफ्ना मातापिता सम्झेर कतिपय हाम्रा छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको छ। घरमा बसेर पनि, नेपालमै बसेर पनि मातापितालाई पाल्न अलिक गाह्रो हुने भएर अब विदेश गएर केही पैसा कमाएर मातापितालाई सहयोग गर्छु भनेर, मातापिताको सेवा गर्छु भनेर कतिपय हाम्रा नेपालीहरू विदेशिनु भएको छ। कतिपय गाउँ छोडेर सहरतिर झर्नुभएको छ। सबैलाई माया त मनमा आमाको छ नि। आमालाई सबैले सम्झेको हुन्छ, मातापितालाई सबैले सम्झेको हुन्छ। यसैमा एउटा कसरी सम्झिन्छन् त छोराछोरीले, विदेशमा भएर छोराछोरीले आफ्ना आमाबालाई कसरी सम्झिन्छन् त? पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, मनमा विरह चल्दो हो आँसुले चोली भिज्दो हो, मनमा विरह चल्दो हो आँसुले चोली भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। छाउन ढिलो भइसक्यो छाप्राको छानो चिउँदो हो, छाउन ढिलो भइसक्यो छाप्राको छानो चुइँदो हो, रिमी झिमी पानीले आमाको जिउ रुज्दो हो, रिमी झिमी पानीले आमाको जिउ भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। काम गर्न नसक्दा खान लाउन नपाउँदा, काम गर्न नसक्दा खान लाउन नपाउँदा, जाडोले ठुकठुक काम्दी हुन् भोकै बसी रुँदी हुन्, जाडोले ठुकठुक काम्दी हुन् भोकै बसी रुँदी हुन्। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। यसरी छोराछोरीले पक्कै पनि भनेका छन्। जहाँ भए पनि आफ्ना मातापितालाई सम्झ्यौँ है, स्वदेशमै भए पनि विदेशमै भए पनि आमा नै सबभन्दा ठुलो कुरा हो। आमा नि संसारमा सबै कुरा खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। जन्म दिने आमालाई प्राप्त गर्न सकिँदैन, पाउन सकिँदैन। जसरी जन्म दिने आमा जस्तै यो धरती पनि जहाँ हामी जन्मेका छौँ त्यो जन्मेको धरती पनि अन्तमा कति खोजे पनि यो हामी बसेको, हामी हुर्केको, हामी जन्मेको ठाउँ जति राम्रो छ नि, जहाँ जहाँ गए पनि त्यत्तिकै सुख, त्यत्तिको आनन्द कहीँ पनि प्राप्त गर्न सकिँदैन। सुख सहिल छ, आनन्द छ, हामी आनन्द मस्ती भएर बसेका छौँ भन्छौँ नि, तर जहाँ जन्मेका थियौँ, जुन ठाउँमा हुर्केका थियौँ, जुन ठाउँमा बढेका थियौँ, त्यो नै ठाउँ हाम्रो लागि अत्यन्त राम्रो छ। जहाँ भए पनि आफ्नो धरतीलाई सम्झेर, आफ्नो आमालाई सम्झेर आफ्नै ठाउँमा आएर बसेर रमाइलो गर्ने प्रयास गर्न नै सबैलाई सम्झना होस्, सबैले सम्झनुहोस् भन्ने छोड्दै आजलाई यही यत्तिकै है त। नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।